गायक तथा अभिनेता प्रशान्त तामाङको मंगलबार अन्त्येष्टि गरिएको छ। प्रशान्तको जन्मथलो दार्जिलिङको आलुबारीमा तिब्बती बौद्ध परम्परा अनुसार मंगलबार अन्त्येष्टि गरिएको हो। प्रशान्तको पार्थिव शरीरलाई सोमबार अन्त्येष्टिका लागि जन्मथलो दार्जिलिङ पुर्याएको थियो। उनको अन्त्येष्टिमा सयौंको संख्यामा नेपाली भाषीको उपस्थिति समेत रहेको थियो। 43 वर्षको उमेरमा प्रशान्तको आइतबार दिल्ली स्थित आफ्नै निवासमा हृदयघातबाट निधन भएको थियो। सन् 2007मा भारतीय रियालिटी सो इन्डियन आइडलको तेस्रो सिजनका विजेता बनेपछि प्रशान्त लोकप्रिय बनेका थिए। पहिलो पटक नेपाली मूलका गायक इन्डियन आइडलमा गएको भन्दै उनलाई जिताउन नेपालमा पनि अभियान नै चलाएको थियो। कोलकाता प्रहरीका जागिरी रहेका प्रशान्त इन्डियन आइडल जितेपछि जागिर छोडेर गायन र अभिनयमा केन्द्रित बनेका थिए। उनले गोर्खा पल्टन, परदेशी, परदेशी 2 लगायतका नेपाली फिल्ममा अभिनय समेत गरेका थिए।